आँखा रातो हुन्थ्यो, नसामा यस्तो यस्तो हुन्थ्यो, यस्तो यस्तो भन्दै थियो त्यहाँ गएर। अनि मलाई यहाँ चिया दिन्थे दुईजना अङ्कलहरू त कुरा गर्न मलाई भित्र लग्यो होइन, त्यहाँभित्र कुरा गर्न लग्यो। अनि बाहिर निस्क्यो एउटा अङ्कल, अनि दुईजना खै के के कुरा गर्दै थियो। अनि चिया लगेर आयो त्यति बेलामा बुवासँग भेट्न थियो पनि। अनि चिया लगेर आयो, अनि चिया पिलाएँ सुरुमा। अनि बुवाको अगाडि जाके हेर भने। अनि मैले बुवाको अगाडि पनि भन्नुभयो मैले गरेको भनेर। अनि बुवाले भन्यो
तपाईँले मैले गरेका हौँ भनेर चाहिँ किन भन्नुभयो?
हजुर, त्यहीँबाट मलाई स्वीकार्न लगाए, अनि घरमा आगो लगाइदिन्छन् जनताहरू, मैले त्यो सोचेँ। अनि हामीहरू त गरिब छौँ, बुवा आमा भाइ बहिनीहरू कहाँ जान्छन् भनेर सोचेँ। अनि पछि मैले पनि भने हामीले गरेँ। मलाई त्यहीँबाट शङ्का भइसकेको थियो, म उस्तिकै जाने होइन, केही गरेको छैन, डेनी पनि मेरो मिल्ने होइन भनेर। मैले त्यहीँ भनेको थिएँ, मेरो डेनी मिलेपछि सिधा 20 वर्षको मलाई हालिदिनु भनेर त्यहाँ भने। तिनीलाई थाहा हुँदा हुँदा पनि तिनीहरू खालि पनि फोकट यहाँ हामीलाई हालिदिनु, निर्दोष मान्छेहरूलाई भित्र हाल्दैछन्, दोषीहरूलाई आफ्नो दोषीतिर धम्काउनु भएको छ तिनीहरू।
तपाईँलाई चाहिँ अब त्यो घरमा आगो लगाइदिन्छु भन्ने अनि अरू धम्क्याउने, पिस्तोल देखाउने यो क्रियाकलाप गरिसकेपछि तपाईँलाई डर लाग्यो अनि तपाईँले स्वीकार्नुभयो त्यसपछि।
हजुर, त्यहाँबाट प्रदीपले भनिसकेछ भने होइन, मैले भने केही सबुत छ भने, अनि के प्रमाण छ यसमा, मैले गरे आउँ भने। अनि कम्प्युटरमा देखाएँ मलाई। अनि प्रदीपले भनेको थियो विशाल र मैले गरे आउँ भनेर, विशालले गर्दा रगत आयो भनेर। अनि मैले त्यतिखेर भने मैले त्यस्तो केही गरेको छैन। त्यतिखेर फेरि डेनी मेरो चेक गर्न लग्यो त्यहाँ होइन। मैले भने हिँड्नु डेनी चेक गर्न, सरकारी अस्पतालमा 3जनाको डेनी चेक गरेँ, एउटा सुनिलको, एउटा उतातिरको बेसी थियो, त्यहाँनिर सुपरकाको, अनि मेरो वर्षको मेडिकल छ। यो तिनटैलाई लगेर गएँ, अनि त्यहाँ डेनी सेनी चेक गरेँ। मैले त्यहीँ भनेको थिएँ मेरो डेनी मिलेपछि सिधा 20 वर्षको मलाई हालिदिनु, केही छैन त्यहाँ यस्तो त्यस्तो भने त्यहाँ। अनि त्यहीँबाट मलाई स्वीकार्न लगाएँ। अनि मैले पनि यहाँ हो भनिदिएँ।
ठिक छ, ठिक छ। तपाईँलाई चाहिँ यातना दिने काम र जबरजस्ती स्वीकार्न लगाउने काम पनि भयो उसलाई विशाललाई जस्तै?
मलाई त त्यस्तो भएन होइन। के भयो कि होइन, मलाई 17 गते पक्राउ गरेको थियो होइन, उसलाई चाहिँ पक्राउ गरेको थिएन। तर त्यहाँ के भनिएको थियो कि विशालले भनिसकेको छ, अब सत्य त त्यहाँ हामी तिम्रो मुखबाट सुन्न चाहन्छौँ, तिमीले झुटो बोले पनि सत्य बोले पनि हामीलाई थाहा छँदैछ तिमीहरूले गरेको हो भनेर, तर हामी तिम्रो मुखले सुन्न चाहन्छौँ भएको के हो भनेर। सर मलाई थाहा छैन भन्दाखेरि नि उसले भन्यो भाइ तिमी अहिले झुटो बोल होइन, पछि हामीलाई थाहा भयो भने तिमीहरूले धेरै दुःख पाउँछौ भन्दा थियो। मैले भने सर होइन, अगर मैले गरेकै छैन होइन, अगर मेरोमा एउटा पनि प्रमाण आउँछ भने होइन, मलाई जति पनि सजाय दिनु म तयार छु सर भनेको होइन। अब मलाई समातेको छैन। अनि त्यतिखेर नै भनेको थियो कि विशालले समाए नभए लागि भनिरहेको थियो, विशालले गरेको छ भनेर तिम्रो नाम दिइरहेछ। अनि जब मैले पनि बयानमा दिएको, अनि बल्ल उसलाई समाएर भन्यो, उसलाई समाएर अनि मेरो बयान देखाएर अनि उसलाई पनि यातना दिएको छ,
तपाईँहरूले बयानको क्रममा चाहिँ स्वीकार्नु भयो कि भएन त्यहाँनिर?
स्वीकारेको सर। मलाई के भनिरहेको थियो कि होइन सर,
तपाईँले गर्नुभएकै थिएन भने किन स्वीकार्नु भयो?
होइन सर त्यो होइन, मलाई एक दुई थप्पड पनि हानेको थियो त्यतिखेर होइन। अब भनिरहेको छ कि अब तिमीहरूले गरेको होइन भने विशालले तिम्रो नाम किन दियो त? तिमीहरूले अगर गरेको छैन भने विशालले तिम्रो नाम त्यत्तिकै दिन्छ? हेर भाइ सुन, हामीलाई थाहा भइसक्यो तिमीहरूले गरेको हो भनेर। अब विशालले तिमीलाई फसाउन लाग्छ, तिमीले पनि गरेको हो, अब तिमी पनि उस्तै पनि फसिसक्यौ, तिमी पनि अरूको नाम किन उ गर्छौ? आफू तिमी सजाय खाइरहेछौ भने अरूलाई किन बाँच्न दिन्छौ? तिमी पनि अरूको नाम भन भन्यो। मैले भने सर मलाई थाहा भएन भने ठिकै छ, धेरै सजाय पाउँछौ, अब तिमीलाई अहिले त केही भइरहेको छैन, हामीले छोएको पनि छैन, पछि धेरै नराम्रो होला, भित्रमा मुताउँछौ भनिरहेको थिएँ होइन सर। अनि त्यसैले मैले फेरि अब त्यही अब मलाई डर लागिरहेको थियो नि सर होइन, म त्यत्तिकै पनि यिनीहरूले फसाइरहेछन् भन्ने मलाई थाहा थियो, त्यसैले अब मलाई पनि यातना दिन्छन् कि भनेर त्यसैले मैले पनि स्वीकारेको सर। तर पछि सोद्धाखेरि चाहिँ यो हाकिम सरले अनि त्यतिखेर मैले भनेको सर यो मैले भनेको होइन, मैले गरेकै छैन सर, विशाललाई मेरो सामु ल्याउनु, विशालले मेरो अगाडि गरेको हुँ भनेपछि अनि बल्ल मैले पनि प्रमाणित पाउँछु भनेर। यदि मैले गरेको हो भने सर म 11 गते इन्डिया गएको थिएँ मामा घर, म इन्डियाबाट नै जान सक्थेँ सर, म यहाँ किन आउँथेँ? मैले अनि भनेको होइन सर, मैले यदि गरेको भए होइन मेरोबाट एउटा पनि प्रमाण निकालेको छैन, म सबै जनताको अगाडि फाँसी दिन तयार छु सर भनेको। त्यही पनि उनले विश्वास गरेन होइन। त्यसपछि मेरो हातमा होइन त्यो एन लेखेको थियो होइन, अनि तिनले भन्नुभयो कि यो एन कसको हो भन्यो। मैले भने नुमा राईको नाम हो भने होइन। अनि उसले भन्यो कि एनबाट निर्मलाको नाम हो भने, मैले पनि होइन सर भने। तेरै साथीले भनिरहेको छ कि उसको हातमा एन लेखेको छ निर्मला भनेर, अनि तैँले भन्छस् कि लेखेको छैन भनेर। अनि मैले भनेको होइन सर यो त उसको नाम हो, हजुरलाई कसले भन्यो? कसले होइन तेरै साथीले भनेको, तेरो साथीले त्यत्तिकै झुटो बोल्छ भनिरहेको थियो। अनि मैले पनि त्यस्तो भनेँ सर होइन, बयान दिएको थिएँ त्यस्तो भनेर। अनि त्यसपछि मलाई त्यसमा पनि मैले धेरै झुटो बोलिरहेको छ यसले, यही हो बलात्कारी भनेर यसलाई सजाय दिनुपर्छ भनिरहेको थियो होइन। अनि त्यसपछि त्यो पाइपले पनि कुट्यो होइन पैतलामा, अनि त्यो काठको लौरोले पनि कुट्यो, अनि यहाँ बाल पनि ताने होइन सर, कान पनि एकचोटि निमोठ्यो, अनि यो पिल्लामा लट्ठी राखेर काठको होइन दुवै खुट्टाले टेक्यो सर। धेरै यातना दिने प्रयास गर्यो। त्यसपछि भन्दा थियो अब ल यति त गरिहाल्यो होइन, अहिले तँलाई फेरि किल्लामा पनि हिँडाउँछौँ, तिमीले जे जे गरेको त्यो भन, तिमी बाँचिहाल्छौ, कति दुःख खान्छौ भन्यो। सर मैले यदि गरेकै छैन होइन सर, मलाई त्यही पनि होइन उता 20 हो कि 21 गतितिर मलाई समाइसक्यो सर। त्यही प्रमाण हजुर हेर्नु भनिरहेको बेला पनि उनीहरूले त्यो हेर्न चाहेनन् सर, किनकि मलाई त्यहाँ 20 हो कि 21 गतितिर समाएको थियो होइन। तर त्यहाँ भनेको थियो कि 10 गते तिमी इन्डिया किन भागेर गएको? मैले भने सर इन्डियामा भागेकै थिइनँ, म मामा घर गएर इन्डियाबाट आएको। अगर म इन्डिया गएको भए नि इन्डियाबाट म भाग्थेँ नि सर, म वापिस किन आउँथेँ भनेर भनेको होइन। त्यहाँ फेरि मेरो कुरा पनि मिल्यो। त्यसपछि मलाई लगभग 4-5 घन्टा राखेर मलाई त्यहाँबाट छोडिएको सर। अनि म बल्ल यहाँ काठमाडौँ ग्यारेजमा काम गरेर 4 गते काठमाडौँ आएको।